सहरका चोक गल्ली होस् वा मूल सडक, यत्रतत्र छाडा छोडिएका गाई, साँडे र बहरले आवागमनमा समेत असर पारिरहेका छन्। अझ गाई पालक किसान बढेसँगै थारा गाई, साँडे र बाछा बाछीले सडकबीच दिसापिसाब गरेर दुर्गन्धी समेत बनाउने गर्छन्। भोका, रोगी, घाइते र पानी नपाएर तडपिरहेका चौपायाले सडक अवरोध समेत हुने गर्छ। अनुसन्धान अनुसार छाडा चौपायाकै कारण 60% सडक दुर्घटना समेत हुने गरेको छ।
पछिल्लो समयमा चाहिँ केही देखिएका छन्। मोस्टली चाहिँ यो चक्रपथ अलि चौडा सडक र हाइवेहरूमा चाहिँ देखिएका छन्। इन्स्ट्यान्टली चाहिँ हामी स्वयंले चाहिँ हामीले सडकबाट साइड लगाउने गरेका छौँ। दीर्घकालीन रूपमा चाहिँ हामीले नगरपालिकासँग हप्ताको एक दिन समन्वय गरेर चाहिँ उठाउने कार्यक्रम चाहिँ हामीले गरेका छौँ।
आर्थिक वर्ष 2074-75 मा सडक दुर्घटनामा परेर 12 छाडा चौपायाको मृत्यु भइसकेको छ, जसमा रागा, कुकुर, गाई बाछा र भैँसी रहेका छन्। 5000 भन्दा बढी भुस्याहा कुकुर र 2000 भन्दा अधिक बेवारिसे र अलपत्र अवस्थामा गाई, साँडे तथा साना बहर सडकमा रहेका छन्।
एक समय चाहिँ केही कन्ट्रोल भएर अहिले फेरि अलिकति सङ्ख्या चाहिँ देखिएको छ सडकमा। यो विशेष गरी चाहिँ चौडा सडकमा चाहिँ देखिएको छ। अनि डाटा हेर्दाखेरि चाहिँ हाम्रो 12वटा दुर्घटना भएका छन्। दुर्घटना अत्याधिक चाहिँ भएका छैनन्, केही चाहिँ भएका छन्। किनभने हामी इन्स्ट्यान्टली हटाएर सवारी साधन स्मुथली चल्नको लागि चाहिँ हामीले गरेका हुन्छौँ। त्यसैले दुर्घटना चाहिँ न्यूनै छ भन्नु पर्ला।
राजधानीमा रहेका साँडे र चौपायाको नियन्त्रणमा विभिन्न सङ्घ संस्थाहरू सक्रिय देखिन्छन्। तर पनि सडकमा रहेका अनियन्त्रित छाडा चौपायाले सडक जाम र दुर्घटना गराउने क्रम भने अझै यथावतै देखिन्छ। क्यामेरामा प्रदीप मान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।